स्वामी युतेक्षितं प्रकुरुते भाग्यं स्वदेशोद्भवं चेदन्यर्विषयान्तरेत्र सुवदा स्वच्चादिगा सर्वदा कुर्युर्भाग्यमसाधवो न च बलाद् दुःखोपलब्धिं पराम। यो नौ स्थान भनेको भाग्य, हिजो भनेको थिएँ नि मैले। नौ स्थान भनेको भाग्य, अवसरको, यो मान्छेले कतिको अवसर छोपेर काम गर्न सक्छ, यसको धर्म कस्तो छ, धर्म, भाग्य, अवसर, यात्रा यहाँबाट हेर्ने हो कि। अब मूर्तेश्चापि, मूर्ति भनेको लग्नदेखि, मूर्तेश्चापि निशापतेश्च नवमं, मूर्तिदेखि अथवा लग्नदेखि अथवा निशापति भनेको चन्द्रमादेखि नौ भाव भाग्य हेर। भाग्य कति भावबाट? नौ भाव। त्यसो भएर मूर्तेश्चापि निशापतेश्च नवमं भाग्यालयं कीर्तितम, कीर्तिको स्थान पनि हो फेरि यो कुरो बुझ्न, दशम पनि हो, नौ पनि हो फेरि। मूर्तेश्चापि निशापतेश्च नवमं भाग्यालयं कीर्तितम तत्स्वस्वामी युतेक्षितं प्रकुरुते भाग्यं स्वदेशोद्भवं। मलाई विदेश फाप्छ कि स्वदेश फाप्छ त भन्दा यो भाग्येश गएर केन्द्रमा बसेको छ अथवा त्रिकोणमा बसेको छ भने उसको भाग्य स्वदेशमा हुन्छ। हुन त चर राशिको लग्न छ भने भाग्यम विदेशे चरमे विलग्ने, चर राशिको लग्न छ, लग्नेश गएर चर राशिमा बसेको छ भने पनि विदेशमा भाग्योदय हुन्छ। अथवा स्थिर राशिको चाहिँ लग्न छ, लग्नेश गएर स्थिर राशिमा बसेको छ, त्यो कोणले पनि स्वदेशमा भाग्योदय हुन सक्छ। तर मूर्तेश्चापि निशापतेश्च नवमं भाग्यालयं कीर्तितं तत्स्वस्वामी युतेक्षितं प्रकुरुते भाग्यं स्वदेशोद्भवं। यदि नवमेश गएर केन्द्र त्रिकोणमा बलवान अवस्थाले बसेको छ भने त्यस्तो मान्छे चाहिँ स्वदेशमै भाग्योदय हुन्छ, उसको भाग्य, उसको कीर्ति स्वदेशमै हुन्छ। स्वदेशोद्भवं चेदन्यर्विषयान्तरेत्र सुवदा स्वच्चादिगा सर्वदा कुर्युर्भाग्यमसाधवो न च बलाद् दुःखोपलब्धिं पराम। तर यो चाहिँ नवमेश, लग्नेशदेखि नवम या चन्द्रमादेखि नवौँ स्थानको मालिक पीडित रहेछ, अस्तको रहेछ अथवा पीडित रहेछ भने उसको जिन्दगी अलिक कष्टकर हुन्छ। कसै कसैको सानै अवस्थादेखि दुःखमय जीवन जिउन पर्ने, है कसैलाई चाहिँ झ्याप्पै केही कुराको, ठुलै कुराको केही कुरा आगमन हो भने पनि च्याप्प समातेर काम गर्न नसक्ने, मन अलि आत्तिने, मान्छे चाहिँ अलिकति हिम्मत भएर गरेर काम गर्न नसक्ने जुन अवस्थाहरू आउँछन् त्यो नवमेश कमजोर हुँदा।